नमस्कार। कक्षा 10 को अनिवार्य नेपालीको यो एसई तयारीको अर्को श्रृङ्खलामा विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। यसअगाडि हामीले विभिन्न प्रश्नहरूको बारेमा कक्षा के अरे प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 9 सम्मका विभिन्न प्रश्नहरूबारे चर्चा गरिसकेका छौँ र आज चाहिँ म तपाईहरुलाई प्रश्न नम्बर 10 का बारेमा अर्थात् एसईईमा प्रश्न नम्बर 10 मा चाहिँ के के विषय आउँछन् र तिनका बारेमा चाहिँ चर्चा गर्नेछु र तिनलाई कसरी लेख्ने हैन, लेख्ने तरिका के हो, कति नम्बरको आउँछ, कस्तो कस्तो प्रश्न आउँछन् र योभन्दा अगाडि कस्ता प्रश्न सोधिएका छन् त्यसबारेमा पनि मैले चर्चा गर्नेछु। अब यो एसईको क्वेसनको प्रश्न नम्बर 10 मा यी विषय क्षेत्रहरू चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। पठन बोध भनिएको छ, भाषिक संरचना, पहिचान र प्रयोग। यसमा चाहिँ के छ भने यसमा दुईटा प्रश्न छ यो पठन बोध अन्तर्गत। एउटा चाहिँ गद्य दिएर, गद्यांश दिएर अथवा अनुच्छेद दिएर त्यसभित्र रहेका करण र अकरण, कारक र विभक्ति, उद्देश्य र विधेय, व्याकरणिक पदक्रम, आलङ्कारिक पदक्रम, सरल संयुक्त र मिश्र वाक्य पहिचान गर्नुपर्छ अथवा परिवर्तन गर्नुपर्छ एउटा चाहिँ। अर्को चाहिँ के छ भनेदेखि पठन बोध अन्तर्गत जस्तै एउटा अनुच्छेद दिइन्छ अनि त्यसको चाहिँ उत्तर लेख्नुपर्ने हुन्छ, तल प्रश्न सोधिएको हुन्छ, त्यस आधारमा चाहिँ जवाफ दिनुपर्ने हुन्छ, एक एक वाक्य, बढीमा दुई वाक्यमा। र यसमा चाहिँ के छ भने एउटा चाहिँ यो व्याकरणसँग सम्बन्धित छ। जस्तै यहाँ भाषिक संरचना भनिएको छ, त्यसमा चाहिँ के के सोधिन्छ भने त्यो पठन बोधमै जस्तै करण र अकरण, कारक र विभक्ति, उद्देश्य र विधेय, व्याकरणिक पदक्रम र आलङ्कारिक पदक्रम, सरल संयुक्त र मिश्र वाक्य गरेर चाहिँ यी विषयहरूबाट चाहिँ प्रश्न आउँछन् र हामी चाहिँ आज यिनै विषयमा आधारित रहेर छलफल गर्नेछौँ। र पहिलो चाहिँ करण र अकरण र कारक र विभक्ति। आजको कक्षामा चाहिँ करण र अकरण कसरी परिवर्तन गर्ने अनि कारक र विभक्ति भनेका के हुन्, त्यस्ता कस्ता कस्ता ठाउँमा चाहिँ कारक हुन्छ, कस्तोमा चाहिँ विभक्ति हुन्छ, त्यसबारेमा चाहिँ मैले चर्चा गर्नेछु। अब यसमा यिनै कुरा दोहोऱ्याएको छु मैले। जस्तै यस अन्तर्गत हामीले दुईवटा विषय क्षेत्रबारे तयारी गर्नुपर्छ। एउटा चाहिँ भाषिक संरचना, पहिचान र प्रयोग, अर्को चाहिँ बोध प्रश्नोत्तर। भाषिक संरचना, पहिचान र प्रयोग पनि अनुच्छेदबाटै आउँछ। त्यस कारणले ती अनुच्छेदमा चाहिँ कस्ता जस्तै भाषिक संरचना अन्तर्गत चाहिँ के के भनेर भन्दाखेरि जस्तै करण र अकरण, कारक र विभक्ति, उद्देश्य र विधेय, व्याकरणिक पदक्रम र आलङ्कारिक पदक्रम, सरल संयुक्त र मिश्र वाक्य, त्यसको चाहिँ के गर्नु पर्यो, हामीले पहिचान र प्रयोग गर्नु पर्यो। आजको चाहिँ श्रृङ्खलामा मैले त्यही दुईटा जस्तै यसको करण र अकरण अर्थात् कारक र विभक्ति दुईटाको बारेमा चर्चा गर्नेछु भाषिक संरचना अन्तर्गत। अब दुवैको समान विशेषता भने दुईटा प्रश्न आउँछ यसबाट, यो पठन बोध भन्ने शीर्षकबाट विषय क्षेत्रबाट। यसको चाहिँ समान विशेषता के हुन् भने गद्य दिएर त्यसको आधारमा प्रश्न सोधिन्छ एउटा, अनि अर्को चाहिँ पहिलोमा भाषिक संरचनाको पहिचान र प्रयोगबारे र दोस्रोमा चाहिँ बोध प्रश्नोत्तरबारे। अनि यसको चाहिँ पूर्णाङ्क कति छ भन्दा 8 पूर्णाङ्क छ र जम्मा दुईटा दुईटा प्रश्न सोधिन्छ, एउटाको 4 नम्बर, चार चारका दरले चाहिँ दुईटा प्रश्न सोधिन्छ। यसरी चाहिँ यसको प्रश्न सोधिन्छ। अब पहिलोमा चाहिँ के छ भन्दा प्रश्न नम्बर 10 को पहिलोमा चाहिँ के सोधिन्छ भन्दाखेरि प्रश्न नम्बर 10 अर्थात् भाषिक संरचना पहिचान र प्रयोगका लागि बढीमा 150 शब्दको एउटा अनुच्छेद दिएको हुन्छ, 150 शब्दको एउटा अनुच्छेद, अनि अनुच्छेदबाट करण र अकरण वाक्य दिई परिवर्तन गर्न सोधिन्छ एउटा। अनि अर्को चाहिँ कारक र विभक्ति प्रयोग भएको कुनै शब्दलाई रेखाङ्कन गरी कारक र विभक्ति दुवै पहिचान गर्न सोधिन्छ अर्को। अनि त्यसै गरी अर्को चाहिँ गद्यांशको कुनै वाक्य दिई उद्देश्य र विधेय पहिचान गर्न लगाइन्छ र कुनै आलङ्कारिक पदक्रम दिई व्याकरणिक पदक्रममा परिवर्तन गर्न लगाइन्छ हैन। अनि अर्को चाहिँ कुनै व्याकरणिक पदक्रम मिलेको वाक्य दिई आलङ्कारिक पदक्रममा वाक्य परिवर्तन गर्न लगाइन्छ र गद्यांशको कुनै एउटा वाक्य दिई सरल संयुक्त र मिश्रमध्ये कुनै एकमा परिवर्तन गर्न लगाइन्छ। यसको चाहिँ के के गरिन्छ भनेर चाहिँ मैले तपाईँलाई बताएँ। अब यसको साथसाथै अब के हुन्छ भनेदेखि यसका साथसाथै यो हरेकको चाहिँ अब मैले बिस्तारै बताउँदै जान्छु। अब करण र अकरणतर्फ हामी लाग्छौँ हैन। करण र अकरणमा के छ भनेदेखि जस्तै तपाईँले पढ्दै पनि आउनु भएको छ करण र अकरण भनेको सानो के अरे 4-5 कक्षादेखि नै, जसले सकारात्मक अर्थ दिन्छ त्यो करण, जसले नकारात्मक अर्थ दिन्छ भने त्यो अकरण। सकारात्मक अर्थ दिने वाक्यको चाहिँ संरचनालाई करण भनिन्छ भने नकारात्मक अर्थ दिने वाक्यको संरचनालाई चाहिँ अकरण भनिन्छ। अब जस्तै दिएका वाक्य छन्, जस्तै करण भाइ बजार डुल्थ्यो, दिदीले यसै उत्तीर्ण गर्नुभयो, अनि पासाङ सगरमाथाको चुचुरामा पुगे, सुरेश चङ्गा उडाउँछ। यसमा सबै सकारात्मक अर्थ दिएका छन्, निषेधात्मक अर्थ दिएका छैनन्। त्यस कारणले यी के भयो भन्दा करण वाक्य हुन्। त्यसै गरी अब करण वाक्यका अरू पनि उदाहरण छ यहाँ सबै मैले दिएको छु, यो पनि एकचोटि हेर्नुहोला। वाक्यहरू यस्ता हुन्छन्, सामान्य वाक्यहरू दिएको छ, यसमा केही त्यस्तो अप्ठ्यारो छैन।
अब अकरण चाहिँ के हो भन्दा अकरण भने निषेधात्मक अर्थ दिन्छ, होइन भन्ने अर्थ, छैन भन्ने होइन। निषेधात्मक अर्थ दिने क्रिया अकरण क्रिया हुन्। अकरण क्रिया भएका वाक्यलाई अकरण भनिन्छ। दिएको वाक्यमा प्रयोग भएका क्रियाले निषेधात्मक अर्थ बुझाएका छन्, त्यसैले त्यो अकरण हुन्। जस्तै भाइ बजार डुल्थ्यो, के डुल्दैन थियो, अहिले डुल्थ्यो थियो डुल्दैन थियो, नलिएर आएर बिचमा राखिएको छ होइन। अनि त्यसले चाहिँ के गर्यो, नकारात्मक अर्थ दियो। अनि त्यसै गरी अर्को छ दिदीले एसईई उत्तीर्ण गर्नु भएन, अहिले गर्नुभएको थियो गर्नु भएन, त्यही कुरा चाहिँ दिएको छ होइन। त्यसैलाई न चाहिँ अन्तिममा राखिएको छ। अनि पासाङ सगरमाथाको सूचनामा पुगेनन्, न अर्को बिचमा राखिएको छ। सुरेशसँग उडाउँदैन, त्यस कारणले यो चाहिँ किन यस्तो देखाइएको भनेदेखि सकारात्मक वाक्यलाई नकारात्मक बनाउँदा अर्थात् करणलाई अकरण बनाउँदाखेरि चाहिँ शब्द कुनै क्रियापदको बिचमा नहुन्छ, सुरुमा नहुन्छ अथवा अन्त्यमा नहुन्छ भन्ने सन्दर्भ चाहिँ त्यो पनि हेर्नु होला। अब जस्तै त्यही कुरा अहिलेको लाइन अहिलेका त्यस करण वाक्यलाई मैले अकरण बनाएर यहाँ दिएको छु उदाहरणहरू। अब अर्को करण क्रियालाई अकरणमा कसरी परिवर्तन गर्ने त भन्दा जस्तै परीक्षामा त यही सोध्छ होइन, करण क्रियालाई क्रियाका सुरुमा, बिचमा र अन्त्यमा नजोड्नुपर्छ भनेको। जस्तै चढोसको नचढोस्, सुरुमा नआयो, भाइ हिमाल चढोस् भनेर कसैले भने भाइ हिमाल नचढोस् भन्यो भने त्यो नकारात्मक अथवा अकरण भयो। अनि त्यसै गरी हाँस्थे, उनीहरू मेरा कुरा सुनेर हाँस्थे भने हाँस्दैनथे, न चाहिँ बिचमा आयो। अनि अर्को चाहिँ सक्यो, उसले काम सक्यो भन्दा उसले काम सकेन भन्दा चाहिँ न चाहिँ अन्तिममा आयो। यसरी पनि के गरिन्छ भन्दा यो करण क्रियालाई अकरणमा बनाउँदाखेरि चाहिँ यी तिनवटा कुरा हेर्नुभयो भनेदेखि तपाईँलाई सजिलो हुन्छ। सुरुमा नराख्ने, बिचमा नराख्ने क्रियापदको र अन्त्यमा नराख्ने। अब शाश्वत सत्य जनाउने वाक्यहरूलाई पनि यसै अनुसार परिवर्तन गरिन्छ। र जस्तै मुख्य र सहायक क्रिया भएको वाक्यमा सहायक क्रियालाई अकरणमा बनाउनुपर्छ। जस्तै सुनाउँदै थियोमा सुनाउँदै थिएन, पछिल्लोलाई भनेको होइन। अनि सुनाउँदै थिएन, बजाएको छको बजाएको छैन, सर्न सकेको छको सर्न सक्दैन, यसरी अकरण बनाइन्छ। अब जस्तै सङ्केत अर्थ बुझाउने वाक्यको असमापक र समापक दुवै क्रियालाई अकरण बनाउनुपर्छ। जस्तै यो भनेको चाहिँ के भने कहिलेकाहीँ यो घुमाएर प्रश्न सोधिदिन्छ कहिलेकाहीँ तपाईँहरूलाई। जस्तै बादल लागे पानी पर्ला, बादल लागे पानी नपर्ला होइन, दुइटै अकरण बन्नु पर्यो। बादल नलागे पानी नपर्ला, यो सङ्केतार्थक भनेर हामीले भावमा अध्ययन गरिसकेका छौँ। त्यस कारणले सङ्केतार्थ बिहान हिँडे स्वस्थ भइन्छ, बिहान नहिँडे स्वस्थ भइँदैन भनेर दुई ठाउँमै के भन्दा दुई ठाउँमा नै अकरण बनाउनु पर्ने हुन्छ। अर्थलाई प्रभावित पार्ने निश्चित शब्दलाई पनि परिवर्तन गर्नुपर्छ। त्यो अर्थ नै प्रभावित हुन्छ भने त्यसले अकरणै बनाउनु पर्यो। हामी जहिले किताब पढ्छौँ हामी कहिले किताब पढ्दैनौँ। अब जहिले किताब पढ्दैनौँ चाहिँ मिल्दैन, त्यहाँ कहिल्यै राख्नु पर्यो, दुईवटा परिवर्तन गर्नु पर्यो। यो उदाहरण हो यो चाहिँ, यसलाई पनि ध्यान दिनु होला। अनि अर्को अकरण क्रियालाई करणमा ठ्याक्कै त्यसकै उल्टो हो। त्यही अकरणलाई जसरी करणलाई अकरणमा बनाइयो त्यसै गरी अकरणलाई पनि के गरिन्छ भन्दा करणमा परिवर्तन गरिन्छ। जस्तै अब त्यो नहटाउनु पर्यो, त्यही अगाडि मैले भनेको थिएँ, अहिले नराख्नु पर्थ्यो, अहिले नहटाउनु पर्यो होइन। अनि मुख्य र सहायक क्रिया भएको वाक्यमा सहायक क्रियालाई करण बनाउनु पर्यो पछिल्लोलाई होइन। अनि सङ्केत अर्थ बुझाउने वाक्यको असमापक र समापक दुवै क्रियालाई पनि करण बनाउनुपर्छ। त्यही अघिकै ठ्याक्कै उल्टो बनाइएको यो चाहिँ। अब अर्थलाई प्रभावित पार्ने निश्चित शब्दलाई पनि परिवर्तन गर्नुपर्छ। त्यही बहिनी कहिल्यै सहर जानको बहिनी सधैँ सहर जान्छन्, यसरी बनाउन सकिन्छ। त्यस कारणले करण र अकरणका केही उदाहरणहरू दिएको छु मैले, यसलाई ध्यान दिएर हेर्नुहोला। यो हेर्दै अभ्यास गरेपछि तपाईँलाई सजिलो हुन्छ। र यसको चाहिँ थप अभ्यासका लागि चाहिँ पाठ्यपुस्तकको पृष्ठ 139मा पनि करण र अकरण भनेको के हो, कसरी प्रयोग गर्ने भन्ने हुन्छ। अनि साथसाथै जस्तै तपाईँले पढ्दाखेरि प्रयोग गर्दाखेरि हरेक पाठमा चाहिँ सकारात्मक र नकारात्मक अर्थ भएका, खास गरी कथामा अनि जीवनीमा गर्थ्यो गर्दैन थियो, हुन्थ्यो हुँदैन थियो जस्ताहरू क्रियापदहरू आइरहेका हुन्छन्, त्यसलाई मनन गर्दै प्रयोग गर्नु भनेदेखि करण र अकरणमा तपाईँलाई गाह्रो हुँदैन। अब यसको चाहिँ जस्तै अभ्यासका लागि प्रश्न भने यो चाहिँ तपाईँलाई गत साल एसईईमा सोधेका र केही प्रश्नहरू थप प्रश्नहरू दिएको छु। अब यहाँ चाहिँ के छ भने तपाईँलाई फेरि यो प्रश्नमा अर्को ध्यान दिनुपर्ने कुरा के हो भने त्यो एउटा अनुच्छेद दिएको हुन्छ, अनुच्छेदबाट नै वाक्य करण अकरण बनाऊ भनिएको हुन्छ है। त्यस कारणले त्यसमा चाहिँ ध्यान दिनु होला। यो चाहिँ मैले एउटा एउटा वाक्य मात्रै तपाईँलाई उदाहरणको रूपमा प्रस्तुत गरेको छु। र त्यो यो उदाहरणहरू जस्तै कोशी अनि बागमती, यो मधेस, गण्डकी, यी उदाहरणहरू चाहिँ के हुन् भन्दा त्यो गत वर्ष सोधिएका प्रश्नपत्रको एउटा चाहिँ अनुच्छेदमा सोधिएका प्रश्नहरूको आधारमा तयार पारिएको यो चाहिँ अनुच्छेद पुरै नदिइकन प्रश्न मात्रै दिएको छु। तपाईँले पक्कै पनि यसको अवधारणा बुझ्नु नै भयो जस्तो लाग्छ। र अर्को चाहिँ अब जस्तै यो 10वटा छ यसको होइन, जस्तै तिनको जीवन कसैले असफल भयो भन्न सक्दैन होइन यस्ता। अनि तिनको जीवन यो दुइटै एउटै सोधेको छ, कुनै कुनैमा एउटै पनि पर्छ क्वेसन, यसरी सोधेको छ। यी जस्तै प्रश्न नम्बर यो 1 देखि 10 सम्म जस्तै करण र अकरणको थप अभ्यासका लागि चाहिँ पाठ्यपुस्तकको 139 हेर्नुहोला र आफूले पनि प्रयोग गर्दै गर्नुहोला। त्यो भयो भने पक्कै पनि तपाईँलाई यो करण अकरणमा चाहिँ समस्या हुँदैन। यो फेरि तपाईँले पढ्दै पनि आउनु भएको थियो, नयाँ पनि विषय होइन, यसमा पक्कै पनि सजिलो हुन्छ जस्तो लाग्छ।
अब यसपछि यसमै सोधिने अर्को चाहिँ टपिक छ, अर्को चाहिँ त्यो भाषिक संरचना अन्तर्गत कारक र विभक्ति। त्यही अनुच्छेदबाटै एउटा चाहिँ करण अकरण परिवर्तन गर्न सोधियो, करण भए अकरण अथवा अकरणलाई करणमा, अनि त्यसमा फेरि कारक र विभक्ति पहिचान गर्न सोधिन्छ हैन। अनि वाक्यमा क्रियापदसँग सम्बन्ध, अब त्यसको चाहिँ के हो, कारक भनेको के हो, विभक्ति भनेको के हो भनेर मैले सामान्य यसमा चर्चा गर्नेछु। र अब कारक र विभक्ति अलिकति यो चाहिँ तपाईँलाई नयाँ लाग्न सक्छ, किनकि करण अकरण अनि काल अनि भाव भने चाहिँ पढ्दै पनि आउन सक्छ, यो चाहिँ अलिकति नयाँ हुनसक्छ, त्यस कारणले यसलाई अलिक ध्यान दिएर बुझ्नुहोला। कारकको परिचय, कारक भने चाहिँ क्रियापदसँग सम्बन्ध राख्ने नामिक शब्द, नाम र सर्वनामका रूपहरूलाई कारक भनिन्छ। नाम र सर्वनामले क्रियासँग सम्बन्धित भएर कर्ता, कर्म, करण आदिको भूमिका खेली वाक्यलाई अर्थयुक्त बनाएका हुन्छन्। जस्तै मैले रामलाई कापी दिएँ, मैले दिएँ, मैले दिएँ भन्ने क्रियापद छ हैन, भूमिका चाहिँ म भन्ने कर्ता, जसले काम गर्यो त्यसलाई कर्ता भनियो हैन, त्यो नाम दियो। अनि अर्को चाहिँ के हुन्छ, मैले कलम दिएँ भन्ने हुनसक्छ, त्यो कर्म हुनसक्छ हैन। अनि द्वारा, बाट आदि के के लागेका हुन्छन्, त्यसको हामी बिस्तारै यहाँ चर्चा गर्दै जानेछौँ। अब रामलाई दिएँ, भाइ चाहिँ सम्प्रदान कारक भयो, केही प्राप्त गर्ने व्यक्ति हैन। अनि कलम दिएँ, कलम कर्म दिएको वस्तु भयो। यो वाक्यमा क्रियापदसँग सम्बन्ध राख्ने म, भाइ र कलम क्रमशः कर्ता, सम्प्रदान र कर्मको भूमिका हुनाले ती कारक हुन्। यसरी चाहिँ कारक बनाइन्छ। विभक्तिको परिचय, नामिक शब्द र सर्वनामका पछाडि आएर कारकलाई चिनाउने चिन्हलाई विभक्ति भनिन्छ। विभक्ति देखि, बाट, द्वारा हैन, मा, माथि, त्यो चाहिँ तपाईँले सुन्दै आउनुभएको छ, त्यसलाई चाहिँ विभक्ति भनिन्छ। जस्तै आमाले हामीलाई सहरबाट मिठाई पठाइदिनु भयो भन्ने वाक्यमा जस्तै आमा पछाडि ले जोडिएको छ, अनि हामी पछाडि लाई जोडिएको छ, सहर पछाडि बाट जोडिएको छ। अनि यी बाट, लाई, ले चाहिँ के हुन् भन्दा यी चाहिँ चिन्हहरूलाई चाहिँ हामी के भन्छौँ, विभक्ति भनिन्छ यसलाई चाहिँ हैन। ले चिन्हले आमा कर्ता कारक हो भनी छुट्याएको छ, फेरि त्यो विभक्तिले के गर्छ भने कारकलाई चाहिँ छुट्याइदिएको हुन्छ, कुन कारक हो भन्ने बुझ्न सहयोग गर्छ। लाई चिन्हले हामी सम्प्रदान कारक हो भनी चिनाएको छ, बाट चिन्हले अपादान कारकलाई चिनाउँछ। यसरी चाहिँ विभक्तिको आफ्नै अर्थ हुँदैन, तर के गर्छ भनेदेखि त्यसले कसैसँग नजोडी स्वतन्त्र रूपमा प्रयोग पनि हुँदैन। विभक्ति भने जस्तै ले, बाट, द्वारा, यसपछि के हुन्छ भन्दा काहीँ न काहीँ जोडेर आएपछि मात्रै यसको अर्थ प्रभावकारी हुन्छ। र वाक्यमा प्रयोग भएका अवस्थामा कुनै पनि परिवर्तन नआएको विभक्ति चिन्ह तथा नामयोगी नलागेका नामिक शब्द नै सरल कारक हुन् भने विभक्ति चिन्ह लागेका तथा नामयोगी लागेका र हरू लागेका नामिक शब्द तिर्यक कारक। यो सरल र तिर्यक कारकको बारेमा तपाईँलाई सोध्दैन परीक्षामा, तपाईँले जान्नुभयो हुनुहुन्छ भनेर एउटा पोइन्ट मैले यहाँ टिपाइदिएको छु। अब कारक र विभक्तिमा के छ त भिन्नता, हामीले बुझ्यौँ। कारक र विभक्तिको कुरा त हामीले छलफल गऱ्यौँ, चर्चा गऱ्यौँ। अब कारक भनेको के हो, विभक्ति भने यी दुईटाको भिन्नता चाहिँ के छ, यसले अझ तपाईँलाई बुझ्न सहयोग गर्छ। जस्तै कारक नामिक शब्द हुन् भने विभक्ति नामिक शब्द पछाडि आउने चिन्ह हुन्। विभक्ति चिन्ह भने बाट, देखि, मा। अब कारक भने चाहिँ घर हैन, अनि टेबुल, अब टेबुल माथि भन्यो भने टेबुल भयो। अनि त्यसपछि त्यो व्यक्ति कर्ता चाहिँ विशेष गरी कारक हुन्छ। कारकले नामिक शब्दको पछाडिको वाक्यमा रहने भूमिका वा क्रियापदसँगको सम्बन्ध देखाउँछन् भने विभक्तिहरूले कारकलाई चिनाउँछन्। विभक्ति चाहिँ के हुन्छ भन्दा कारकसँग जोडिएको हुन्छ। कारकको आफ्नै अर्थ हुन्छ, तर विभक्तिको चाहिँ आफ्नो अर्थ हुँदैन, त्यो चाहिँ कहीँ जोडिएर आएको हुन्छ। कारक भने कुनै व्यक्ति, नाम अथवा केही चिज वस्तु हुने भयो कि, जस्तै नामिक शब्दको त अर्थ हुन्छ नि त, त्यस कारणले यो विभक्तिको चाहिँ नामिक शब्द होइनन्, यसको चाहिँ आफ्नो अर्थ हुँदैन। कारकहरूको चाहिँ जस्तै कर्ता, कर्म, करण, सम्प्रदान, अपादान र अधिकरण गरी 6 प्रकार छन् भने विभक्तिको पनि प्रथमा, द्वितीय, तृतीय, चतुर्थी, पञ्चमी, षष्ठी र सप्तमी गरी 7 प्रकारका विभक्ति हुन्छन्। यो चाहिँ कारक र विभक्तिको सामान्य भिन्नता यो भयो। अब जस्तै अर्थ चाहिँ के हो, जस्तै रामले पाठ पढ्यो, काम गर्ने भएकाले कर्ता कारक, राम कर्ता कारक भयो। प्रथमा विभक्ति लेबाट, उनीहरू ले छ रामले, यसलाई चाहिँ प्रथमा विभक्ति भनिन्छ। जस्तै तपाईँलाई परीक्षामा रामले पाठ पढ्यो भन्ने वाक्यमा चाहिँ यो कुन विभक्ति कुन कारक भनेर सोध्यो भने चाहिँ राम चाहिँ कर्ता कारक हो र प्रथमा विभक्ति ले जोडिएको छ। अनि भानुले भाइलाई बोलायो, कामको असर भएकाले कर्मकारक असर कसलाई, भाइलाई हैन, भाइ चाहिँ के हो भन्दा कर्मकारक भयो, अनि त्यसमा द्वितीय विभक्ति भयो। अनि कथाकारले कलमले कथा लेखे, काम गर्ने साधन चाहिँ के हो भन्दा कलम हैन, कलमले। अब जस्तै कथाकारले कलमले कथा लेखे भने काम गर्ने साधन चाहिँ कारण भएकोले यो चाहिँ करणकारक भयो, यसलाई तृतीय विभक्ति लेबाट द्वारा हुन्छ। हामीले दिदीलाई नयाँ लुगा दियौँ, जसका लागि काम गरिन्छ त्यसैले यो चाहिँ सम्प्रदान कारक हो। चतुर्थी विभक्ति के हुन् भन्दा लागि, लागि, निम्ति, कसका लागि चाहिँ काम गरिएको छ भन्ने अर्थ चाहिँ यसबाट बुझाउँछ। त्यसै गरी आमा गाउँबाट आउनुभयो, छुट्टिने ठाउँ, जस्तै कहाँबाट कहाँदेखि हैन, पोखराबाट बस आयो काठमाडौँ भन्ने सन्दर्भ, पोखराबाट विमान उड्यो भन्ने सन्दर्भ त्यसो भनेदेखि के हुन्छ भन्दा छुट्टिने ठाउँ हो, सुरु हुने समय भएकाले यसलाई के भनिन्छ, अपादान कारक भनिन्छ र यो चाहिँ पञ्चमी विभक्ति हुन्छ देखिबाट। अनि अर्को जस्तै रामको पुस्तक हो, स्वामित्व कसको, कसको भन्ने सन्दर्भमा चाहिँ सम्बन्ध देखाउने भएकाले सम्बन्ध कारक भनियो, को, काकी आदि चाहिँ भइहाल्यो त्यसको रोराली नुनानी। सीताले झोलामा पुस्तक राखिन् भन्दा आधार पद बुझाउने भएकाले यसलाई चाहिँ अधिकरण कारक भनिन्छ, झोलामा। यस कारणले यी कारकहरूको चाहिँ यसरी चाहिँ कारक र विभक्तिका अर्थ र यसको भिन्नता पनि एकचोटि ध्यान दिएर हेर्नुहोला, यसपछि पक्कै पनि तपाईँलाई सजिलो हुनेछ। अब कारकका प्रकार कति प्रकार छन् त कारक, जस्तै यही कुरा अहिले भनेकै कुराहरू चाहिँ मैले दोहोऱ्याएको छु। वाक्यमा क्रियापदसँग सम्बन्ध राख्ने नामिक शब्द हुन् कारक, हैन? नाम र सर्वनामका रूपहरूलाई कारक भनिन्छ। नेपालीमा कारक निम्न छन्, कति भन्दा कर्ता, कर्म। अब कर्ता कारकले के गर्छ, हैन? अनि जस्तै हरि जान्छ, उसले भन्यो तिमी घर जाऊ, यो चाहिँ कर्ता कारक भयो अगाडिको। अनि कर्मकारक, वाक्यमा क्रियाको फल असर पर्ने नामिक शब्दलाई कर्मकारक भनिन्छ। म भात खान्छु, त्यो भात उसले हरिलाई पिट्यो लाई, हैन, मैले भाइलाई बोलाएँ। यसरी चाहिँ यसको मैले करण, सम्प्रदान, अपादान, यसको चाहिँ सबैको एक एकवटा उदाहरणसहित तपाईँलाई विवरण दिएको छु। यसले पनि तपाईँलाई करण, यो कारकको चाहिँ भेद अथवा चाहिँ यसको पहिचान गर्न, यसको चाहिँ प्रयोगका सन्दर्भमा पनि तपाईँलाई केही न केही सहयोग पुग्नेछ भन्ने लाग्छ मलाई। अनि त्यसै गरी सम्बन्ध, अधिकरण, हैन, यी सबै कारकहरू भइहाले। अब अर्को चाहिँ विभक्तिका प्रकार, विभक्ति नै छ फेरि कारक र विभक्ति सँगै जोडेर आएको छ। नामिक शब्द नाम र सर्वनामका पछाडि आएर, अब अहिले भनिहालेँ विभक्तिको आफ्नो अर्थ हुँदैन, यो चाहिँ नाम र सर्वनामसँग जोडिएर आएको हुन्छ। जस्तै के के हुन्छ विभक्ति, अर्थ विभक्ति, हैन, यहाँ चाहिँ दिएको छ। जस्तै प्रथमा कर्ता लेबाट, अनि द्वितीय भोक्ता लाइकन, भोक्ता भने चाहिँ गर्ने के गर्छ यसले चाहिँ अर्थ चाहिँ के हो, कर्ता हो, भोक्ता हो, साधन हो, यसरी दिएको छु। यो पनि एकचोटि हेर्नु होला। यो अगाडिकै चिजहरूलाई चाहिँ त्यो अहिलेको छ नि यो यसैलाई टेबुलाइजेसन गरेको मैले त्यो चाहिँ यो कारक र विभक्ति तपाईँलाई बुझ्नको लागि सजिलो होस् भनेर। अब यसपछि प्रथमा विभक्तिले कर्ता कारकलाई जनाउँछ, यसमा लेबाट विभक्ति जोडिन्छन्, नेताले भाषण गरे तिमीले सहयोग नदिई हुन्न। यही कुराहरूलाई चाहिँ मैले उदाहरणमा दिएको छु। यो जस्तै विभक्ति, अर्थ विभक्ति भनेर यसैलाई नै यहाँ उदाहरणको रूपमा दिएको हो। द्वितीय विभक्तिले कर्मकारकलाई जनाउँछ, अनि तृतीय विभक्तिले करण कारकलाई जनाउँछ, अनि चतुर्थी विभक्ति छ भने त्यहाँ सम्प्रदान कारक हुन्छ, अनि पञ्चमी विभक्ति छ भने अपादान कारक, सप्तमी विभक्तिको अधिकरण कारक हुन्छ। र कारक र विभक्तिबारे जस्तै तपाईँले पुस्तकमा पनि यसको चाहिँ दिएको छ, 64, 65 र 66 पेजमा हेर्नु भनेदेखि यसका धेरै उदाहरणहरू त्यहाँ दिएको छ, त्यसबाट पनि तपाईँले गर्न सक्नुहुन्छ अभ्यासका लागि। अब अभ्यासका लागि चाहिँ जस्तै त्यही अहिले अभ्यासको फेरि मैले दोहोऱ्याउँछु। अभ्यासमा के हुन्छ भनेदेखि एउटा त्यही अनुच्छेद दिएको हुन्छ, अनुच्छेदमा जति वाक्यहरू यसरी दिएका हुन्छन् र त्यसको चाहिँ जस्तै नेपाल सांस्कृतिक दृष्टिले समृद्ध छ, यस वाक्यमा दृष्टिले शब्दको कारक र विभक्तिको नाम लेख्नुहोस् भनेर सोधेको हुन्छ। अनि ज्ञानको तिर्खाले आकुल व्याकुल भएर घर परिवार त्यागेका सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गरे, यस वाक्यमा घर परिवार शब्दको कारक र विभक्तिको नाम चाहिँ लेख्नुहोस्। त्यसको लागि चाहिँ तपाईँले यिनै उदाहरण नहेरिकन चाहिँ लेख्न सक्नुहुन्न, यसलाई एकचोटि आफूले मनन गर्नुहोला, अनि मात्रै यसको अभ्यास चाहिँ सजिलो हुन्छ। र यसका चाहिँ जस्तै यो परीक्षामा सोधिएका प्रश्नहरू पनि त्यही जस्तै त्यही अनुच्छेदबाटै सोधिएका प्रश्नहरू यहाँ मैले दिएको छु, यसबाट पनि तपाईँलाई केही न केही सहयोग पुग्छ र यो अभ्यासको लागि भन्ने लाग्छ। र आजको यो भाषिक संरचना अन्तर्गत जस्तै भाषिक संरचना प्रश्न नम्बर 10 को अन्तर्गत चाहिँ दुईटा, एउटा करण र अकरण अनि कारक र विभक्तिका बारेमा तपाईँले केही न केही जानकारी हासिल गर्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यसका साथै आजको यो श्रृङ्खला यहीँ सकिन्छ। हस्त, धन्यवाद।